सबैलाई स्वागत छ हाम्रो भिडियोमा। आज म तपाईहरुलाई एक्सएममा अकाउन्ट कसरी बनाउने भन्ने कम्प्लिट गाइड दिनेछु, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला। तपाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने बायोमा लिङ्क छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ। ओके, त्यो लिङ्कबाट क्लिक गरेर तपाईले अकाउन्ट बनाउनु भयो भने 100% बोनस मिल्नेछ। जस्तो कि $100 राखे तपाईले डिपोजिट गरे $200 हुनेछ। ओके, अनि अर्को कुरा, तपाईहरुले हाम्रो भिआइपीमा जोइन हुनु छ भने हाम्रो लिङ्कबाट चाहिँ तपाईले अकाउन्ट क्रिएट गर्नै पर्छ। ओके, सबभन्दा पहिले तपाईले कन्ट्री सिलेक्ट गर्ने। अहिले नेपाल, इन्डिया छ मेरो, त्यही भएर इन्डिया नै। अब तपाई त्यसपछि जिमेलमा जिमेल राख्नु, जो जिमेल तपाईको एक्सएममा लगइन भए हुनु भएन पहिलेदेखि नै। ओके, अब पासवर्ड तपाई स्ट्रङ राख्नु अनि टिक मार्क गर्नु अनि रेजिस्टर गर्नु, सेभ गर्नु। जिमेलमा अब हाम्रो लिङ्क आएको हुन्छ हैन, अकाउन्ट भेरिफाई गर्नको लागि त्यो लिङ्कमा क्लिक गरेर ओके भेरिफाई इमेल। ओके, अब यसपछि हामीले कम्प्लिटमा जाने। ओके, अब तपाईको जो नम्बर हैन, इन्डिया, मैले इन्डिया सिलेक्ट गरेको हुनाले इन्डिया आयो हैन। तपाईले नेपाली सिलेक्ट गर्यो भने कन्ट्रीमा नेपालकै आउँछ, जुन देशको सिलेक्ट गर्नुभयो त्यो देशको आउँछ नम्बर। ओके, यसमा नम्बर राख्ने, ओटिपी आउँछ, ओटिपी राख्ने। अनि त्यसपछि तपाईको यो नाम भयो, मिडल नेम भयो, लास्ट नेम भयो हैन। अनि त्यसपछि डेट अफ बर्थ राख्नु, सब सेम हुनु पर्यो है। अनि त्यसपछि एड्रेस आउँछ, एड्रेसमा तपाईको जस्तो सिटीमा सिटी राख्नु, स्ट्रिट नम्बरमा तपाईको घर नम्बर या टोल नम्बर राख्नु, पोस्टल कोडमा चाहिँ तपाईको सिटीको पोस्टल कोड सर्च गर्नु गुगलमा, त्यो आउँछ। ओके, अनि त्यसपछि नो गर्नु, अनि त्यसपछि टिक मार्क गरेर हैन कन्टिन्यू गर्नु। ओके, यो कन्टिन्यू गरेपछि अब तपाईको document let's verify your identity भनेर आउँछ। अब यसमा तपाईले डकुमेन्ट अपलोड गर्ने, अहिले नागरिकता नै अपलोड गर्नु होला नेपालबाट गर्ने मान्छेले। अब हेर्नु, नेपालमा यस्तो नआउनु पनि सक्छ हैन, स्टार्ट भेरिफिकेसनमा यो सब नआउनु पनि सक्छ। स्टार्ट गर्ने अलग अलग देशमा अलग अलग जस्तो हुन्छ है। अब कन्टिन्यू this device हैन, यो तपाईले क्यामेराले फोटो खिच्ने हो हैन। तपाईको डकुमेन्ट क्यामेराले डकुमेन्ट फोटो खिच्दा जल्दी राम्रो हुन्छ। अब त्यो रिकमेन्डेड भनेर त्यही छ। ओके, यो नेपालमा नआउनु पनि सक्छ, नर्मल अपलोड गर्ने अप्सन पनि आउँछ, रेसिडेन्सी अपलोड। अब जस्तो यसमा यो यस्तो आउँदैछ भने यो फ्रन्ट क्याप्चर गर्नु, अनि त्यसपछि दोस्रो 2 नम्बरमा ब्याक क्याप्चर गर्नु। अपलोड फाइलमा चाहिँ तपाईले फोटो सेभ गरेको है, त्यो फोटो राख्ने हो। पहिले चाहिँ हामीले अपलोड फ्रन्टमा तपाईले फ्रन्ट पेज राख्ने हो, जो तपाईको प्रोफाइल फोटो हुन्छ हैन। नागरिकता भयो नागरिकता, अनि पासपोर्ट भयो पासपोर्टको। अनि पछि चाहिँ यसमा चाहिँ ब्याकमा चाहिँ तपाईको रेसिडेन्सीवाला आउँछ हैन। यसमा चाहिँ तपाईले नागरिकताको पछाडिको पार्ट या त पासपोर्टको त्यो एड्रेसवाला पार्ट चाहिँ राख्नुपर्छ है। एड्रेस सेम हुनु पर्यो जो तपाईले डकुमेन्ट अपलोड गर्नुभन्दा पहिले अपलोड गरेको। ओके।